नमस्कार। हाम्रो मौलिकता नै हाम्रो पहिचान हो। हाम्रो संस्कार संस्कृतिभित्र हाम्रो सभ्यता पनि लुकेको हुन्छ। यस्तै विशेष गरी नेवा भाषा लिपिसँगै इतुम्बाहा संरक्षण समितिमा लागेर संस्कार संस्कृतिको एउटा संरक्षण अभियानमा लागिरहनुभएका अग्रज व्यक्तित्व प्रज्ञारत्न शाक्य कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। प्रज्ञारत्न शाक्य नेवा भाषा, लिपि तथा सम्पदा संरक्षणमा अग्रणी व्यक्तित्व हुनुहुन्छ। औपचारिक शिक्षामा आइकमसम्मको अध्ययन पूरा गर्नुभएका शाक्य युवावस्थादेखि नै नेवा लिपि, भाषा र संस्कृति सम्वर्धन अभियानमा सक्रिय भएर लाग्नुभयो। नेवा लिपि गुठीको संस्थापक अध्यक्ष समेत रहनुभएका शाक्यका यिनै विषयमा थुप्रै लेख रचनाहरू प्रकाशित छन्। इतुम्बाहा म्युजियम स्थापनाकालदेखि नै अध्यक्षको रूपमा नेतृत्वदायी भूमिकामा रहनुभएका उहाँ अहिले पनि म्युजियमको सम्वर्धन र प्रवर्धनमै जुटिरहनु भएको छ।
म आजकल नितान्तै यो इटुम्बालमै जोडिएर इटुम्बालभित्रै बित्ने गरिरहेको छ। बिहान म 11 बजे यहाँ आइपुगेपछि अब यहाँको म्यानेजमेन्ट गर्ने, सबै हेर्ने, अनि कहीँ डेलिगेसन जानुपर्ने, अड्डा अफिस धाउने र अब विभिन्न कामहरू, त्यो यो बिहारसँग सम्बन्धित विभिन्न कामहरू भइरहेछ। जस्तो कि अब हामीले एउटा बिलोपो भन्ने एउटा पुरानो वंशावली छ, केशचन्द्रको वंशावली किताब छ, त्यसलाई पब्लिस गर्ने भनेर लागिरहेको छु। इटुम्बालको ब्रोसियर निकाल्ने काम बाँकी छ, त्यसको तयारीमा जुटिरहेको छु।
इतुम्बाहामा जन्मनुभएका प्रज्ञारत्न शाक्यको बाल्यकाल स्थानीय नेवा संस्कृति र सम्पदाबीच बित्यो। त्यसैले पनि आफ्नो मौलिकताप्रतिको आत्मीयता गाढा बन्यो। यो सँगै यसको सम्वर्धन प्रवर्धन जरुरी छ भन्ने चेतनासँगै युवावस्थादेखि नै अभियन्ता बनेर लाग्नुभयो।
म हुर्किएकै यो सम्पदाको बिचमा हुर्किएको, इटुम्बालमै जन्मेँ, यहीँ खेलेँ होइन। अब यो इटुम्बालमा म कोर एरियाभित्र खेल्दै, यही मन्दिर मठ सतलहरूमा खेल्दै हुर्काउँदै गर्दाखेरि यहाँको संस्कृतिसँग अभ्यस्त हुँदै हुर्काउँदाखेरि चाहिँ मेरो लाइफमा यसको छाप पर्यो। र साथीहरू पनि संयोगले भनौँ, मैले एसएलसी दिइराख्दाखेरि त्यो एसएलसी ग्यापमा 2-3 महिना काम नहुँदो रहेछ, रिजल्ट नहुँदासम्म। त्यसमा त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर मैले लिपि पढ्नको लागि प्रयास गरेँ र लिपि पढ्ने क्लासमा साथीहरूसँग भेट हुँदाखेरि लिपि गुठी भन्ने संस्था खोलौँ। अब यो लिपि क्लास पनि एकदमै बिरलै मात्र हुने गर्थ्यो त्यो बेलामा। अनि त्यसलाई चाहिँ सहज बनाउनुको लागि एउटा संस्था खोलौँ न भन्ने कुरा साथीहरूले गर्नुभयो, मैले पनि हुन्छ भनेर सघाएँ। अनि त्यो ठाउँ क्लास लिनलाई ठाउँ पनि यहाँ इटुम्बालमा ठाउँ छ, त्यो मैले उपलब्ध गराउन सक्ने भएँ र मेरो अब रुचि पनि भयो। अनि साथीहरूले मलाई नै छोड्नु भएन, अनि मैले पनि हुन्छ भनेर म त्यो लिपि गुठी स्थापना गर्दा उपाध्यक्ष भएर गरेँ, संस्थापना गरेँ। मेरो चाहिँ फेरि एउटा बानी के हो भने त्यसलाई संस्थागत हुँदाखेरि विधान चाहिन्छ, पुरा फर्मल्ली चल्नुपर्छ भन्ने मेरो धारणा। त्यही मेरै धारणामा दोहोऱ्याएर त्यो संस्थाको विधानहरू बनाइयो र अहिलेसम्म पनि त्यो संस्था 45-46 वर्ष भइसक्यो, त्यो कन्टिन्यू भइरहेछ, अझ राम्रो भइरहेछ। त्यसरी मेरो नेपाल भाषाको यात्रा सुरु भयो र त्यसबाट विभिन्न साहित्यकारहरूसँग भेट भयो होइन, संस्कृति प्रेमी संस्कृति विज्ञहरूसँग भेट भयो। अब सतीमोहन जोशी भयो, हेमराज शाक्य भयो। हेमराज शाक्य कहाँ त्यो लिपि पढाउने सन्दर्भमा हामी सर्टिफिकेटमा सिग्नेचर गराउन जान्थ्यौँ कि उहाँको हातबाट सिग्नेचर दिने, त्यो सर्टिफिकेट दिने, त्यस्तो। अनि सङ्गत हुँदै गयो। अनि उहाँहरूले कुरा गर्ने, उहाँहरूबाट प्रभावित भयो नि। अब दुर्गालाल श्रेष्ठ होइन, पद्मरत्न तुलाधर, त्यो बेलामा अब त्यस्ता दिग्गजहरूसँग सङ्गत भएपछि उहाँहरूको गुण सरेर गयो भन्नु पऱ्यो।
अब यो त एकदम महत्त्वपूर्ण छ, यसलाई चाहिँ बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने लाग्यो। अब के कसरी हुन्छ भन्दाखेरि इटुम्बालभित्र म्युजियम खोल्नुपर्छ, इटुम्बालभित्रै पाइएको सम्पदा इटुम्बालमै संरक्षित हुनुपर्छ भन्ने।
जस्तै उत्खननमा भेटिएका सम्पदाहरू चाहिँ के के थिए? जस्तै
त्यसमा अब यो क्वापादेव भन्छ, अक्षोभ्य तथागतको मन्दिर छ बिचमा, त्यहाँभित्र सानो सानो चैत्यहरू, लघु चैत्यहरू, था स्थावर चैत्य भन्छ, था चैत्य भन्छ, था चैत्य, त्यो था चैत्य मात्रै 130वटा भेटियो। विभिन्न आकार र साइजका थिए, सानो सानो विभिन्न आकारमा। त्यो स्वयम्भूमा जाँदाखेरि विभिन्न चैत्य देख्छौँ नि विभिन्न सेपको, त्यस्तै थियो त्यो पनि थुप्रो। त्यो एक बोरा त पुरै थियो, उचाल्नै नसक्ने। अनि अब यहाँ वैद्य भ्याउ भनेर वैद्य यो गुँला पर्वमा वैद्य भ्याउ चल्छ, त्यसमा पनि राख्ने पनि सामग्रीहरू पनि अब 50-60वटा त सामग्रीहरू छ नि, त्यो पनि भयो। अनि यहाँ पानस बत्तीहरू भाँचिएको देउताले चढाएको होला 200-300 वर्ष अगाडि, कोही त 400-500 वर्ष अगाडिको पनि छ। त्यो पानसहरू बत्ती मात्रै 5-10वटा छ, त्यो सबै भाँचिएर टुक्रा टुक्रा भइरहेको थियो। अनि त्यो भाँचिएको त प्रयोगमा आएन, अनि बोरामा प्याक गरेर थन्काएर आएको, धुलोले होइन धुलो माटोले बिग्रिरहेको। त्यसलाई अनि हामीले यो म्युजियम बनाउँदाखेरि हामीले अब विशेषज्ञहरू बोलाएर कुन कसको कुन पार्ट हो भनेर विज्ञहरू बोलाएर जोड्दै जोड्दै हेर्दाखेरि त्यो त आकार आयो। अनि त्यो जोडेर मर्मत गरेर हामीले म्युजियममा राख्ने भनेर राख्यौँ। अनि मुकुटहरू एउटा त बाहिरको कुल देवताको भवन बनाउँदाखेरि त्यो देवताको मुकुट पुरै सुनले लिपेको त्यो फेला पऱ्यो। त्यो फेला पर्दाखेरि माटोभित्र पाएको भएर कालो फलामको, ए फलामको पनि मुकुट हुँदो रहेछ भनेर भने सबैले। अनि मैले चाहिँ यसलाई अब हल्ला नगर बोरामा प्याक गरेर माथि स्टोरमा राख्ने भनेर राखिदिएँ। अनि पछि म्युजियम बनाउने क्रममा हामीले सफा गर्दाखेरि भित्र त सुनले लिपिएको थियो, राम्रो थियो। त्यसरी कैयौँ सम्पदाहरू जम्मा हुँदै गए। ती सङ्कलन भएकाहरूलाई हामीले विभिन्न विषय विज्ञहरू, इतिहासकारहरू, संस्कृतिहरू, गुरुहरूसँग सल्लाह गरेर त्यसको न्यारेसन लेख्ने विभिन्न काम गरेर ठुलो मेहनत साथ यो म्युजियम तयार हो।
अहिलेको इतुम्बाहा म्युजियमको मूल जग भने केशचन्द्र महाविहार हो। सो क्षेत्रका स्थानीयको आस्थाको केन्द्रको रूपमा अवस्थित सयौं वर्ष पुरानो केशचन्द्र महाविहार पुनर्निर्माणसँगै उत्खनन क्रममा धेरै ऐतिहासिक सम्पदाहरू भेटिएपछि तिनको सम्वर्धनसँगै यसैलाई म्युजियमको रूपमा अगाडि बढाउने योजना सुरु भएको हो। यसपछि सन् 2023 जुलाई 29मा इतुम्बाहा म्युजियमको विधिवत उद्घाटनसँगै केशचन्द्र महाविहार समाजको लगानी एवं व्यवस्थापनमा सञ्चालन हुँदै आइरहेको छ।
यहाँ त यो संरक्षणको काम अनन्त छ, किनभने यो अब मेरो लाइफभरिमा पनि सकिँदैन जस्तो लाग्छ मलाई। किनभने अब म्युजियमलाई इस्टाब्लिस त्यो दह्रो बनाउनलाई नै टाइम लाग्छ। अब इतिहासको कुरा पाटोहरू 2000 वर्षदेखि यो बिहार छ, अस्तित्वमा छ भनेर मैले भने नि। अब 1000 वर्ष नेपाल सम्वत 165मा भास्कर देवले यो बिहार बनाउँदाखेरि बनाएको भनेर छ। यो बिहारको नाउँमा भास्कर देव संस्कारित केशचन्द्र कृत पारावर्त महाविहार, भास्कर देव र केशचन्द्रको नाम यो बिहारको नाउँमा जोडियो। यो भनेको 1000 वर्ष हुन लागेको छ। अहिले 1166, 1146 भयो अहिले होइन नेपाल सम्वत 165मा बनेको भास्कर देवले यो राखेको भनेर त्यो छ। भन्दाखेरि केशचन्द्र पनि उहाँहरूकै समकालीन हो। नेपाल सम्वत 200 अथवा 165देखि तिरेकै मान्छेहरू हुनु उहाँहरूको पनि। त्यो हुँदाखेरि 1000 लगभग 1000 वर्षको हिस्ट्री यो भयो। त्योभन्दा अगाडि यातुम्बार क्वाठ इटुम्बाल नबनेको नै।
इतुम्बाहा म्युजियममा केशचन्द्रको मुकुटसँगै उत्खननका क्रममा भेटिएका विभिन्न शैली र आकारका स्तूपा लगायत प्राचीन सम्पदाहरू प्रदर्शन गरिएका छन्।
यसैगरी चोरी भएर 45 वर्षपछि फिर्ता आएको केशवचन्द्र महाविहारको 550 वर्ष पुरानो पौभा चित्र प्रदर्शनीमा राखिएको छ। विक्रम सम्वत 2037 भदौ 29 गते महाविहार परिसरबाटै हराएका 3 थान पौभा चित्र पुरातत्व विभाग तथा स्थानीय संरक्षणकर्मीको लामो पहलपछि 2081 फागुन 20 गते अमेरिकाबाट फिर्ता आएको थियो। यसरी प्राचीन सम्पदा संरक्षणसँगै मौलिक संस्कृति सम्वर्धन अभियानमा प्रज्ञारत्न शाक्य अथक अभियन्ता हुनुहुन्छ।
कला संस्कृति भयो, इतिहासको एकदमै अध्ययन गर्न मन पराउने व्यक्ति हुनुहुन्छ। जस्तै अब भाषासेवी भन्नाले उहाँले नेपाल भाषामा जुन लिपिहरू छ नि, नेपाल लिपि गुठीकै अध्यक्ष पनि बनिसक्नु भएको मान्छे हुनुहुन्छ होइन। अनि पछि उहाँ अहिले चाहिँ उहाँहरू चाहिँ यो हाम्रो जुन आफ्नै ठाउँ यो इटुम्बालमा चाहिँ, इटुम्बाललाई चाहिँ एउटा यो एकदम पुरानो बिहार हो, त्यसलाई चाहिँ विश्वमै चिनाउनुपर्छ भन्ने किसिमले चाहिँ एउटा छ नि लक्ष्य लिएर चाहिँ उहाँ फेरि इटुम्बाल एकदमै खटिराख्नु भएको छ कि। अनि यो किसिमले चाहिँ उहाँ अध्यक्षको रूपमा यो हाम्रो जुन श्री भास्कर देव संस्कार केशचन्द्र कृत पारावृत महाविहार संरक्षण समाज भन्ने छ, उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ आइसकेपछि चाहिँ उहाँकै एकदम सक्रियताले चाहिँ अहिले हामीले यो म्युजियम इटुम्बा म्युजियम भन्ने पनि छ।
उहाँ चाहिँ नि हाम्रो होइन सङ्घको छोरा अथवा मेरो दाइ हो। अनि यो चाहिँ नि सङ्घमा एकदम मेहनती हुनुहुन्छ र यो सङ्घमा चाहिँ नि एकदम धेरै उहाँको चाहिँ नि then छ। यो सङ्घ र यो चाहिँ नि कमिटी मिलेर यतिसम्म चाहिँ नि बनाउन हामी सफल भएका छौँ। सबै दाजुभाइहरूको न उहाँलाई टेवा दिइराख्नु भएको छ। प्लस अनि सबैजना मिलेर त्यो बन्छ नि होइन सबै कुरा। त्यसैले हामी यतिसम्म चाहिँ नि आइपुग्यौँ। पहिला चाहिँ नि यस्तो थिएन। अब यो म्युजियम बनेदेखि हामी सङ्घ पनि सबै एकजुट भएर हामी चाहिँ अगाडि बढ्दैछौँ। अब।
र उहाँले चाहिँ यो हाम्रो इटुम्बालमा चाहिँ नि धेरै वर्ष भइसक्यो उहाँले आफ्नो चाहिँ नि योगदान दिइरहनु भएको हो। पहिला त हाम्रो यही समाजमा पनि उहाँ सचिव भएर पनि काम गर्नुभएको हो होइन। त्यो सचिव भएर काम गर्नुहुँदाखेरि उहाँले हाम्रो हराइरहेका यो के भन्छ जग्गा जमिनहरूको लाल पूर्जाहरू लिनेदेखि लिएर यहाँका यो के भन्छ हाम्रो गुठीहरू होइन, गुठीहरूलाई चाहिँ म्यानेज गर्नेदेखि लिएर सम्पूर्ण कामहरूमा चाहिँ उहाँको धेरै योगदान छ। उहाँको त्यो कामबाट हामी पनि प्रेरित भएका छौँ कि वास्तवमा साँच्चै भन्ने हो भने। अनि त्यसपछि अब उहाँको चाहिँ नि अब व्यवहारको कुराहरू गर्दाखेरि साह्रै नै मृदुभाषी भन्नु कि के भन्नु होइन, मृदुभाषी भन्छौँ, एकदम सरल खालको, त्यस्तो ठुलो हुनुपर्ने खालको छैन, धेरैजसोलाई चाहिँ मिलाएर कुरा गर्न सक्ने होइन, एकदम हेल्पफुल, अब डेडिकेटेड, अब के के हो अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि डेडिकेटेड, अनि त्यसपछि आएर सबैलाई हेल्प गर्ने खालको, र केही गरी त्यस्तो प्रब्लमहरू आयो भने पनि नअच्किने खालको होइन, नअच्किने, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त भनेर सबैसँग सल्लाह गरेर आफ्नै मात्र लाग्ने खालको होइन कि सबैको विचारलाई चाहिँ नि लिएर अनि चाहिँ नि गर्ने खालको, त्यस्तो खालको उहाँ हुनुहुन्छ। र साँच्चै भनौँ भने त हामी त हाम्रो यो यङ जेनेरेसनमा चाहिँ धेरै महत्त्वपूर्ण व्यक्ति हामीले पाएका छौँ।
उहाँ फेरि नेवारी भाषाको प्रचलितको उसमा पनि योगदान थियो कि गुरुको रूपमा प्रतिलिपि लेख्ने, सिकाउने होइन। अनि यो समाजसेवा गर्ने सम्बन्धमा एक्टिभिटीमा उहाँको धेरै राम्रो काम मैले देखेँ, हामीले पनि देखेँ होइन। अनि जो गए पनि प्रज्ञालाई भन्नु, प्रज्ञा प्रज्ञा, जहिले पनि प्रज्ञा प्रज्ञा भन्नु थाल्यो कि। अब नाम मात्र लिएर मैले काम पनि त देखाउनु पऱ्यो। अनि यहाँको सबै गुठियारहरू भयो, हाम्रो यो थापाज्यूहरू भयो, यहाँको सिनियर जुन थापाबाट चल्ने गुठियारहरूलाई पनि सम्पर्क राखेर भक्तपुरबाट आयो, पाटनबाट आयो, बुङ्गमतीबाट आयो होइन, सबैलाई समूह गरेर टिम बनाएर हामी यो पार्ट चाहिँ बनाएँ। यो पार्ट बनाएँ, बनाउँदाखेरि चाहिँ नि दुःख त हुने भयो। हामी बस्यो, यति अमूल्य अमूल्य सामान त सुरक्षा गर्नु पर्यो। प्रज्ञाले भन्ने हुन्थ्यो, ए यहाँ अमूल्य सामान छ, हामी आफै सुताउनु भन्ने उहाँ आफै कुरा गर्नुहुन्थ्यो कि। चिसो भए पनि के गर्ने, तातो भए पनि के गर्ने, लामखुट्टे आए पनि के गर्ने होइन, आफ्नो सम्पदा सुरक्षा गर्नु त हाम्रो कर्तव्य भयो नि गुठियार भएको नाताले होइन।
प्राचीन यी सम्पदाहरू हाम्रा सभ्यता पनि हुन्, जसले हाम्रो जीवन संस्कार, संस्कृति, धर्म अनुशासनको बोध गराउँदछ। तर पछिल्लो पुस्तामा मौलिक संस्कृति पहिचानप्रतिको रुचि निकै कम भएर गएको छ।
बदलिदो परिवेशमा युवा पुस्ताको रुचि अनुरूप गतिविधि मार्फत आफूहरू संस्कृति हस्तान्तरणमा पनि लागेको उहाँहरूको भनाइ छ।
सकारात्मक परिवर्तन हुँदै गयो भने देशमा राम्रो हुँदै जान्छ, सांस्कृतिक कलामा प्रति पनि जागरुकता बढ्दै जान्छ। अब त यो विदेशमा जाने, यो माइग्रेसन हुने, त्यो पनि गाउँबाट काठमाडौँ आउने, काठमाडौँबाट विदेश जाने, यसले चाहिँ नराम्रो अभाव, यो नराम्रो एउटा ट्रेन्ड बसाउँछ, यसले देशलाई ध्वस्त गर्छ भन्ने लागेको छ। त्यसलाई रोक्नु नितान्तै आवश्यक छ। त्यो रोक्न सकियो, युवालाई देशभित्रै राख्न सकियो भने युवाहरूले गर्छन् नै, नयाँ पुस्ता पनि तयार भएर आउँछ। अब साधनहरू धेरै छ, अहिले त सोसियल मिडिया छ, त्यसले संस्कृतिको प्रचार गर्न पनि सघाएकै छ होइन। खोजनीति गरेको पनि तुरन्तै प्रचार हुन्छ। मैले केही नयाँ पाएँ भने मैले फेसबुकमा राखिहाल्छु, फोटो एउटा पनि पाएँ नयाँ पाएँ भने राखिहाल्छु, त्यो त प्रचार हुन्छ, सबैको हातमा पुग्छ। त्यो सहिलो छ अहिले। पहिला हाम्रो पालोमा मिटिङ मात्र बोलाउँदाखेरि पनि घर घरमा गएर बोलाउनु पर्थ्यो नि, एउटा टेलिफोन लाइन पनि थिएन। यो मैले 46 वर्ष अगाडि कुरा गर्दाखेरि, लिपि गुठी स्थापना गर्दाखेरि। अहिले त त्यस्तो छैन, एउटा मेसेज फालिदियो भने पुग्यो। अब अवसर धेरै छ, तर यसलाई चाहिँ सकारात्मक रूपमा देश, बुद्धिजीवी होइन, इतिहासकार सबै लागेर सकारात्मक बाटोतिर जानु पऱ्यो। तर अहिले मैले देखिरहेको माहौलमा चाहिँ नकारात्मक बाटो, देशमा करप्सन होइन, अब करप्सनलाई बढावा दिने अनि सबै राम्रो पिँढी, जागरुक पिँढीहरू सबै विदेश जाने, यो ट्रेन्डलाई चाहिँ रोक्नुपर्छ। अनि त्यो निराश नहौँ, राम्रो हुन्छ।
यहाँ इटुम्बालमा चाहिँ जस्तै 100 भन्दा धेरै घरधुरीहरू छन् कि। नर्मली फेरि यहाँको समस्या चाहिँ के हो भने यहाँको मान्छेहरू चाहिँ सबै माइग्रेट भएर बाहिर बाहिर बस्ने होइन, कति यहाँ एक्सपर्ट मान्छेहरू पनि छ, धेरै नै मान्छेहरू छ, ठुल्ठुलो मान्छेहरू छ, बाहिर बाहिर बस्ने भयो यहाँबाट छोडेर। तर उहाँले चाहिँ यो इटुम्बालभित्र यस्तो वातावरण, यो समाज, एउटा समाज जुन अध्यक्ष हो चाहिँ यस्तो वातावरण बनाइदिनु भयो कि जस्तै यहाँको रिनोभेसनको कामहरू, यस्तै यहाँ इटुम्बालको जति पनि यहाँ संरचनाहरू छन्, जस्तै यहाँ माथि एउटा ध्यान गर्ने त्यो एउटा केन्द्र जस्तो खोल्नु भएको छ, यो टोइलेटहरू भयो, उता कुल देवताको घर पनि पुनर्निर्माण भएको छ होइन, यहाँ शौचालयको राम्रो व्यवस्था भएको छ। अनि कहिलेकाहीँ यहाँ बुद्ध धर्मको धेरै क्लासेसहरू हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ के यस्तो वातावरण बनाएपछि चाहिँ हामी जस्तो, म भनौँ न, म पनि इटुम्बालको एउटा कुलपुत्र भए पनि म बाफलमा बस्छु, यहाँ बस्दिनँ। त्यो हिसाबले चाहिँ उहाँले के भने चाहिँ अलि हाम्रो पनि जुन अब आफ्नो ठाउँमा कुनै एक्सपर्टिजहरूलाई चाहिँ उहाँले सबैलाई हामी जस्तो मान्छेलाई पनि बोलाउन सुरु गर्नुभयो कि इन्भल्भ गर्न सुरु गर्नुभयो। अनि त्यसपछि पनि हामीले जति इटुम्बाललाई चिन्छौँ नि त्योभन्दा अहिले धेरै नै हामीले पनि लगाव पनि बढ्यो कि। त्यो हिसाबले अहिले पनि हामीले चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि के गर्नुपर्छ भन्ने पनि हाम्रो भावना जागृत भएको छ। आज पर्सनली मलाई पनि र म जस्तो अरू दाईहरू पनि हुनुहुन्छ, अरू भाइहरू पनि हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ उहाँले यो जुन तपाईँले पुस्तान्तरण गर्ने जुन भन्नुभयो नि, त्यसमा पनि एकदमै उहाँले सोचेरै गरिराख्नु भएको छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँले चाहिँ नि होइन अब यो हस्तान्तरण गर्नलाई नि सबैलाई चाहिँ नि यो कुराहरू भन्दै सबैलाई चाहिँ बुझाउँदै होइन हामीले चाहिँ यस्तो गर्नुपर्छ भने अब यतिसम्म त भयो, अब हामीलाई थाहा थिएन पहिला पहिला के कस्तो थियो, अब थाहा भयो कि ए हाम्रो चाहिँ नि यो ठाउँमा यस्तो रहेछ, यतिको महत्त्व छ भन्ने थाहा पाएँ होइन। अब यस्तै गरेर अब आउने पुस्ताहरूलाई पनि समेट्दै चाहिँ नि अगाडि बढ्नुपर्छ होइन, सबैलाई चाहिँ नि समेट्दै होइन। अब आफूले चाहिँ नि अरूलाई हस्तान्तरण गर्दा नबुझेपछि त गाह्रो हुन्छ, त्यसैले सबैलाई चाहिँ समेट्दै होइन अब हामी यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो बाटो वे देखाउँदै अगाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ।
राज्यबाटै एउटा चाहिँ नीतिहरू त्यस्तोहरू आएर होइन, यो त केही चाहिँ सपोर्टिङ रोल्सहरू खेल्यो भने त यहाँ त त्यसमा चाहिँ नि लागिपर्ने खालको इन्ट्रेस्टेड मान्छेहरू त धेरै छन्। तर कतिपय कुराहरूमा चाहिँ अब कोही मान्छे कहाँ मतलब अफिस गरिरहेका हुन्छन्, तिनीहरू त अब ठ्याक्क भनेको टाइममा त आउनु सक्दैनन् होला, तर पनि उनीहरू सबैको इन्ट्रेस्टलाई हामी कलेक्ट गरेर उहाँहरूको लागि के भन्छ त्यसलाई इन्क्लुड गरेर उहाँहरूको टाइमहरूलाई हेरेर त्यो सबै कुरालाई हामीले विचार गरेर गर्ने हो भने चाहिँ यहाँ इन्ट्रेस्टेड मान्छेहरू त धेरै छन्। अब साँच्चै भन्यो भने हाम्रो त्यो यो बाजाहरू छ नि त, यसमा त अहिले यो बच्चादेखि लिएर यो यङ जेनेरेसनहरू त यति लागिपरेका छन् तिनीहरू। अब बाजामा मात्रै होइन, त्यसको अलावा अरू ठाउँमा पनि हाम्रो धेरै कुराहरू छ त्यस्तोमा पुस्तान्तरण गर्नुपर्ने कुराहरू।
होइन। अब त्यो मन्त्रहरू पढ्ने यहाँ त्यहाँ त्यो कुरा केही केही चाहिँ छ।
पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा धेरै फरक छ हेर्नुहोस् होइन। अहिलेको नयाँ पुस्ताहरू अब बिहारको बाजासाजा छन् होइन, बाजा बजाउने बेलामा उफ्री उफ्री नाची नाची आउँछ, एकदम मजा गर्नुहुन्छ होइन। यो सोसाइटीमा, यो समाजमा, मार्केटमा पनि अलि एक किसिमको एकदम रमाइलो किसिमको थाहा छ कि त्योतिर ढल्केको छ कि युवाहरू। तर अब त्यो युवाहरूले पनि हामी बिस्तारै बिस्तारै कन्भिन्स गर्दैछौँ कि हामीहरूको पुस्तापछि यो सबै चलाउनु पनि तिमीहरू नै काम हो होइन, तिमीहरू पनि आउनु, सहयोग गर्नु। हाम्रो समितिमा यसो कहिलेकाहीँ मिटिङ हुन्छन्, मिटिङमा आए पनि यसो हामीलाई चाहिँ तपाईँले पनि विचारहरू राख्नु होइन, हामी सबै हस्तान्तरण गर्ने तपाईँ नै हो भन्दाखेरि अब युवाहरूले पनि अलिअलि यसमा बिस्तारै बिस्तारै इन्ट्रेस्टमा ढल्किँदैछन्। हरेक यो गुँलामा एक महिनाको हाम्रो गुँला बाजा चल्छ होइन। गुँला बाजा चल्दाखेरि पहिलो दिनमा त हामी भोजै खुवाउँथ्यो होइन। अब हप्तामा चाहिँ नि एक शनिबार भयो भने यो युवाहरू पनि ल अब त शनिबार आयो, शनिबार ल आइज मोमो बनाउने, मोमो बनाएर खुवाउने दगुरेर आउँछ कि। यो किसिमको जागरण भयो भने त्यति मात्रै होइन, खानलाई मात्रै होइन कि यो प्रोग्रामहरू हामी यसरी चल्यो भनेदेखि बिहार नियन्त्रण चलेर भनेदेखि ए यस्तो यस्तो चलिरहेछ, राम्रो छ, राम्रो भइरहेछ, हामी पनि सहयोग गर्नुपर्छ। त्यस्तो कार्यक्रम भयो भने सबै युवाहरू फेरि उपस्थित आउँछ।
जीवन भनेको गतिशील हो, यो चाहिँ हामीले निरन्तर लाग्नुपर्छ र आफ्नो हात खुट्टालाई चाहिँ हैन कुँज्याएर राख्नु हुँदैन। हामी घोटिनुपर्छ, मेहनत गर्नुपर्छ। त्यो मेहनत सही दिशा, सही सोचबाट अग्रसर भयो भने राम्रो हुन्छ भन्ने मैले ठानेको छु।
कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्थ्यो इतुम्बाहा संरक्षण समाजका अध्यक्ष एवं सांस्कृतिक अभियन्ता प्रज्ञारत्न शाक्यज्यू। उहाँसँगको कुराकानी र यो प्रस्तुतिसँगै आजको लागि भने आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।